दलका प्रतिनिधि बिना नेपाली सेनाले मात्रै चुनावी मतपेटिका बोक्नु हुँदैन, हर्क साङपाङको भनाई। सिंहदरबार जलाउने र मुद्दै मुद्दा खेपेका व्यक्तिहरू देशका प्रधानमन्त्री बन्न सक्दैनन्। सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन सकेन, केपी शर्मा ओलीको भनाई। चितवनमा बालेनको गर्जन, सभापति यही हुनुहुन्छ, अब टेन्सन नलिनु साथी। मेसीलाई फुटबल सिकाउनु र चितवनलाई पर्यटन सिकाउनु उस्तै हो, नेता बालेन शाहको जिकिर। सस्तो बिजुली बेचेर देश धनी बन्दैन भन्दै नेपालमै उद्योग चलाऊ, बालेन शाहको जिकिर। बिचौलियाको सिन्डिकेट तोड्दै चितवनलाई देशकै प्रमुख तरकारी भण्डारण केन्द्र बनाउँछौ, बालेन शाहको भनाई। मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनुहोला, रवि लामिछानेको आग्रह। बेडरुमबाट बुट बजार्दै अन्तिम इच्छा सोध्नेलाई जनताले जवाफ दिनेछन्। मलाई टुच्चा टुच्चा घोचिरहन्छन्, त्यसैले मैले पनि जवाफ दिइरहनुपर्छ, रासोपा सभापति रवि लामिछानेको कडा जवाफ। 658 दिनसम्म प्रमाण नभेटिएपछि रविले चितवनबाट दिए कडा चुनौती। कसैप्रति काखापाखा नगरी शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउँछु, गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। धाँधली रहित निर्वाचन गराउन सुरक्षा निकायलाई गृहमन्त्रीको कडा र स्पष्ट निर्देशन। गलत गर्ने र कानुन मिच्ने कसैलाई पनि छुट दिइने छैन। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सुरक्षा टोलीद्वारा मतदान केन्द्र अनुगमन। देउबा र मेरो सम्पत्ति छानबिनबाट भ्रष्टाचार विरुद्धको अभियान सुरु हुन्छ। एमाले र रासोपा दुवै अतिवादी हुन्, देश सम्हाल्न काङ्ग्रेस नै चाहिन्छ, गगन थापाको गर्जन। सञ्जालमा मात्र सीमित नहुनुहोस्, अब भोट माग्न जनताको घर दैलो पुग्नुहोस्, गगन थापाको आग्रह। भ्रष्टाचार गर्ने आफ्नै बा भए पनि काङ्ग्रेसले अब कसैलाई छोड्दैन, गगन थापाको गर्जन। पोखरामा भ्रष्ट राजनीतिको अन्त्य र नयाँ युगको सुरुवात गर्न घण्टीमा मतदान गर्न सोभिताको आग्रह। निर्वाचन आयोगद्वारा बीबीसीको भिडियो हटाउन कूटनीतिक पहल सुरु गर्ने घोषणा। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन फागुन 22 भित्रै सार्वजनिक गर्न माग। निर्वाचनको मुखमा बीबीसीको वृत्तचित्र सार्वजनिक हुनु नियोजित र शंकास्पद कदम। नेपालको कुल सरकारी ऋण 28.5 खर्ब नाग्यो, वैदेशिक हिस्सा धेरै। निर्वाचन सुरक्षाका लागि कालीकोटमा 3 दिन ड्रोन उडाउन पूर्ण प्रतिबन्ध। निर्वाचन लड्न पैसा नभएको भन्दै ज्ञानेन्द्र शाहीद्वारा आर्थिक सहयोगको अपिल। निर्वाचनलाई जनमत संग्रह मानी राष्ट्रिय स्वाधीनता रक्षाका लागि एकजुट हुन आह्वान। प्रधानमन्त्रीका सबै उम्मेद्वारलाई खुला मञ्चमा होली खेल्दै सार्वजनिक बहस गर्न चुनौती। जनार्दन शर्माको नमुना रुकुम बनाउने उद्घोष, उज्यालो नेपालको पूर्ण समर्थन। चन्द्र भण्डारीको विचार, समय र प्रविधि अनुसार सोचको निरन्तर रूपान्तरण। संविधानलाई सही बाटोमा ल्याउन सबै राजनीतिक दल एकजुट हुनुपर्ने काङ्ग्रेस नेता विमलेन्द्र निधिको भनाई। आजपा उम्मेद्वार कोमल पौडेलद्वारा एमालेका ईश्वर पोखरेललाई पूर्ण समर्थनको घोषणा। उत्तेजनाको राजनीतिले मुलुकमा अस्थिरता निम्त्याउने गण्डकीका मुख्यमन्त्री पाण्डेको गम्भीर चेतावनी। निर्वाचनको मुखैमा काठमाडौँ 5मा रासोपाका 14 नेताको सामूहिक राजीनामा। गगन थापालाई सहकारी पीडितको ज्ञापन पत्र, देउबाको सम्पत्ति छानबिन गर्ने उद्घोष। बहिनी भेट्न पुगेका प्रेमीको भाइ र काकाद्वारा विभत्स हत्या, 3 पक्राउ। सरकारी जागिर पाउन वैकल्पिक उम्मेद्वारले गरे सब इन्जिनियरको गोली हानी हत्या। निर्वाचनका कारण जय ट्रफीको फाइनल खेल 1 महिना पछाडि सर्यो। विश्वकप लिग 2 तयारीका लागि 20 सदस्यीय नेपाली क्रिकेट टोली घोषणा। मध्यपूर्वमा युद्धको उच्च जोखिम, शक्ति राष्ट्रहरूद्वारा नागरिकलाई तत्काल फर्कन निर्देशन। भ्रष्टाचार मुद्दामा दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवाल र सिसोदियालाई अदालतद्वारा पूर्ण सफाई। मोदीलाई पठाइएको भनिएको पत्र नक्कली र कपोकल्पित रहेको रासोपाको स्पष्टोक्ति। र आजको लागि अन्तिम समाचार रहनेछ। युद्धविराम उल्लङ्घन गर्दै गाजामा इजरायली आक्रमण, 5 प्यालेस्टाइनी नागरिकको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 16 गते शनिबार, फेब्रुअरी 28 2026। आज फाल्गुन शुक्ल द्वादशी, नेपाल सम्बत 1146। बिहान सूर्योदय 6:29 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले आगामी निर्वाचनको मतपेटिका ढुवानी प्रक्रियाप्रति गम्भीर चासो व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले मतदान सकिएपछि मतपेटिकाहरू सिधै नेपाली सेनाले मात्र गणना स्थलसम्म लैजाने चर्चाप्रति असन्तुष्टि जनाएका हुन्। साङपाङका अनुसार राजनीतिक दलका प्रतिनिधिहरूको प्रत्यक्ष उपस्थिति र निगरानी बिना सेनाले मात्रै मतपेटिका ओसार पसार गर्नु उपयुक्त हुँदैन। यसो गरिएमा चुनावी प्रक्रियाको पारदर्शितामाथि गम्भीर प्रश्न उठ्ने र जनमानसमा शङ्का उत्पन्न हुने उहाँको जिकिर छ। निर्वाचन विश्वसनीयता कायम राख्न र कुनै पनि किसिमको धाँधलीको आशंका मेट्न ढुवानी कार्यमा दलका प्रतिनिधि अनिवार्य हुनुपर्ने उनले जोड दिए। मतदानको सुरक्षा र निष्पक्षताका लागि यो विषय अत्यन्तै संवेदनशील रहेको साङपाङको ठहर छ। त्यस्तै फरक प्रसंगमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले सुनसरी क्षेत्र नम्बर 1 को चुनावी सभालाई सम्बोधन गर्दै बालेन्द्र शाह र रवि लामिछानेको चर्को आलोचना गरेका छन्। साङपाङले सिंहदरबार जलाउने कार्यमा संलग्न र विभिन्न कानुनी मुद्दा खेपिरहेका व्यक्तिहरू प्रधानमन्त्री बन्न नसक्ने ठोकुवा गरे। उनले रवि लामिछानेले सहकारीको रकम फिर्ता गर्ने आश्वासन दिए पनि त्यो सम्भव नभएको बताउँदै विदेशी सहयोगको आशंका व्यक्त गरे। यस्तै बालेनले जेनजी आन्दोलनलाई सही नेतृत्व दिन नसकेको र षड्यन्त्रपूर्वक सिंहदरबार जलाउन भूमिका खेलेको आरोप समेत लगाए। साङपाङले आफूले धरानको विकासका लागि अरबौंको सम्पत्ति जोडेको र श्रम अभियान मार्फत जनताको सेवा गरेको दावी गर्दै विपक्षी उम्मेद्वारहरूले केवल आलोचना मात्र गरेको बताएका छन्। उनले देशको स्वाधीनता र विकासका लागि आफ्नो उम्मेदवारी रहेको स्पष्ट पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। झापाको दमकमा आयोजित बाससँग विद्यार्थी कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकको राजनीतिक संकट समाधानका लागि एमाले निर्वाचनमा होमिएको स्पष्ट पारे। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमाले चुनावबाट कहिल्यै नभाग्ने बताउँदै आगामी निर्वाचनबाट आफ्नो पार्टी नै पहिलो शक्तिका रूपमा उदय हुने दावी गरे। उनले निर्वाचनमा हुने कुनै पनि प्रकारको धाँधली एमालेलाई स्वीकार्य नहुने भन्दै सरकारलाई चुनाव निष्पक्ष र धाँधली रहित बनाउन आग्रह गरे। युवाहरूलाई भ्रममा नपर्न र पार्टीका सिद्धान्त तथा एजेन्डाहरू जनतामाझ लैजान सुझाव दिँदै उनले देशको समस्या समाधानका लागि एमालेको जित अनिवार्य रहेको जिकिर गरे। संसद विघटनपछि उत्पन्न संकटबाट मुक्ति पाउन चुनाव नै उत्तम विकल्प भएको उनको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन शाहले चितवनमा आयोजित परिवर्तनको उद्घोष सभालाई सम्बोधन गर्दै देशको आर्थिक र सामाजिक रूपान्तरणको स्पष्ट खाका प्रस्तुत गरेका छन्। उनले चितवनवासीलाई आश्वस्त पार्दै पार्टी सभापति नै यसै क्षेत्रबाट निर्वाचित भएकाले स्थानीय समस्या समाधानमा कुनै टेन्सन नलिन आग्रह गरे। आफ्नो देश दौडाका क्रममा 45-50 जिल्लाको 7-8 हजार किलोमिटर यात्रा गर्दा कृषि र पर्यटनमा उस्तै समस्या देखिएको उल्लेख गर्दै उनले एक जिल्लाको समस्याको समाधान अर्को जिल्लामा रहेको रोचक तथ्य सुनाए। उनले बन्द रहेका हेटौँडा सिमेन्ट जस्ता उद्योगहरूलाई वाइफाई फ्याक्ट्रीको मोडेलमा देशभर सञ्चालन गर्नुपर्नेमा जोड दिए। देशमा मेसिन, जनशक्ति र खानी भएर पनि उद्योग बन्द हुनु विडम्बनापूर्ण रहेको उनको तर्क थियो। कृषि क्षेत्रको चर्चा गर्दै नेता शाहले बिचौलियाको सिन्डिकेट र भारतीय अनुदानित सस्तो तरकारीका कारण नेपाली किसान मर्कामा परेको बताए। यसको समाधानका लागि नेपालीकै सस्तो बिजुली प्रयोग गरी ठूला कोल्ड स्टोर निर्माण गर्नुपर्ने र चितवनलाई देशकै प्रमुख भण्डारण केन्द्र बनाउनुपर्ने उद्घोष गरे। उनले पर्यटनका सन्दर्भमा चितवनलाई विश्व प्रसिद्ध फुटबलर लियोनल मेस्सीसँग तुलना गर्दै चितवनले सिंगो देशलाई पर्यटन सिकाउन सक्ने क्षमता राख्ने बताए। विशेष गरी थारू समुदायको होमस्टे, स्थानीय पहिरन र खानपानलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने शैलीको उनले खुलेर प्रशंसा गरे। ऊर्जा नीतिका सम्बन्धमा उनले क्रान्तिकारी विचार राख्दै सस्तो बिजुली बेचेर देश धनी नबन्ने दावी गरे। बर्खामा खेर जाने बिजुलीलाई मल कारखाना, डाटा सेन्टर र कोल्ड स्टोरेज जस्ता ब्याट्रीमा खपत गरेर मात्र समृद्धि सम्भव हुने उनको भनाइ थियो। रासोपाले देशका यस्ता स्रोत र साधनलाई चलायमान बनाउने र समस्याको समाधान गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरे। समग्रमा बालेनले उद्योग, कृषि र पर्यटनलाई जोडेर आत्मनिर्भर नेपाल बनाउने संकल्प चितवनको जनसागरमाझ प्रस्तुत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूलाई भइरहेको राजनीतिक घेराबन्दी र प्रहारको कडा प्रतिवाद गर्दै आगामी 21 गते हुने निर्वाचन मार्फत जवाफ दिन मतदाताहरूलाई आह्वान गरेका छन्। चितवनमा आयोजित परिवर्तनको उद्घोष सभालाई सम्बोधन गर्दै उनले आफूलाई सिद्धाउन खोज्ने र व्यक्तिगत जीवनमा समेत प्रहार गर्नेहरूलाई जनताले मतपत्रबाटै तह लगाउने विश्वास व्यक्त गरे। लामिछानेले विगतमा आफ्नो शयनकक्ष बेडरुमसम्म बुट बजार्दै पसेर तेरो अन्तिम इच्छा के हो भनी सोधिएको संवेदनशील प्रसंग स्मरण गर्दै त्यसको वास्तविक उत्तर 21 गतेको मतपत्रमा देखाइदिन चितवनवासीलाई भावुक अपील गरे। आफूमाथि लगाइएका आरोपहरूको खण्डन गर्दै उनले 658 दिन बितिसक्दा पनि कुनै प्रमाण फेला नपर्नुले विरोधीहरूको रटान झुटो साबित भएको दावी गरे। म रवि लामिछाने हुँ, मलाई टुच्चा टुच्चा नघोसे त म चुप लाग्थे, तर घोसिरहन्छन्, त्यसैले जवाफ दिइरहनुपर्छ भन्दै उनले आफ्नो आक्रामक शैलीको बचाउ गरे। संयमित रहन सुझाव दिनेहरूप्रति लक्षित गर्दै उनले अलिअलि नघोसी र चर्को नबोली नहुने स्वभाव आफ्नो पहिचान भएको बताए। उनले जतिसुकै खेदो खनिए पनि जनताको साथ र उत्साहले आफूलाई थप शक्ति मिलेको उल्लेख गरे। सभापति लामिछानेले विरोधीहरूको प्रहार र अपमानको बदला लिन 21 गते निर्वाचनलाई निर्णायक मोडको रूपमा प्रस्तुत गर्दै चितवनको जनसागरलाई आफ्नो पक्षमा उभिन आग्रह गरे।
गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। निर्वाचनको पूर्व सन्ध्यामा सुरक्षा अवस्थाको वस्तुगत जानकारी लिन रौतहट र दोलखाको भ्रमण गर्दै उनले सुरक्षा निकाय र प्रशासनलाई कसैप्रति काका पाखा नगरी काम गर्न स्पष्ट निर्देशन दिएका हुन्। रौतहटको गौरमा आयोजित सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले कानून मिच्ने जो कोहीलाई पनि कडा कारवाही गरिने र दण्डहीनताको संस्कृति अन्त्य गर्न कसैलाई उन्मुक्ति नदिने चेतावनी दिए। उनले सभ्य व्यवहार गर्ने दल र उम्मेद्वारका लागि सरकार सहजकर्ता बन्ने तर अराजकता फैलाउने माथि निर्मम हुने स्पष्ट पारे। यसैगरी विगतका निर्वाचनमा विवादित बनेको दोलखाको बैतेश्वर गाउँपालिकाका मतदान केन्द्रहरूको समेत अनुगमन गर्दै गृहमन्त्रीले यसपटक धाँधली रहित निर्वाचन गराइने प्रतिबद्धता जनाए। उनले सामाजिक सञ्जाल मार्फत फैलाइने मिथ्या र दुष्प्रचारयुक्त सूचनाबाट सचेत रहन आम नागरिकलाई आग्रह गरे। सुरक्षा अनुगमन टोलीमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, नेपाली सेनाका बलाधिकृत रथी प्रदीपजङ केसी र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। टोलीले 2079 को निर्वाचनका कमजोरीहरू समीक्षा गर्दै संवेदनशील क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। रौतहट र दोलखा दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले सुरक्षाको उच्च प्रबन्ध मिलाइएको र सम्भावित अवरोध गर्ने समूहमाथि निगरानी बढाइएको जानकारी दिएका छन्। सरकारले यस निर्वाचनलाई राजनैतिक सुशासनको दिशामा एउटा महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेसले सरकारको नेतृत्व गरेमा 2046 सालपछिका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने उद्घोष गरेका छन्। पोखरा, बागलुङ र बुटवलका चुनावी सभाहरूलाई सम्बोधन गर्दै उनले एक शक्तिशाली आयोग गठन गरी आफ्नै पार्टीका नेता शेरबहादुर देउवा र स्वयं आफ्नो सम्पत्तिबाट छानबिन सुरु गर्ने प्रतिबद्धता जनाए। उनले भ्रष्टाचार नियन्त्रणका लागि कांग्रेसले आफ्नै बालाई पनि नछाट्ने भन्दै सुशासनको नयाँ मानक स्थापना गर्ने दावी गरे। थापाले कसैलाई झुन्ड्याएर वा कोरा लगाएर नभई विधि र कानूनको परिधिभित्र रहेर 5 वर्षभित्र शिक्षा, स्वास्थ्य र रोजगारीमा क्रान्तिकारी परिवर्तन ल्याउने संकल्प प्रस्तुत गरे। सभापति थापाले नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अतिवादी दलको संज्ञा दिँदै उनीहरूबाट देशलाई जोगाउनु पर्ने बताए। एमाले युवाहरूको असन्तुष्टि र जेनजी आन्दोलनलाई षड्यन्त्र मात्र देख्ने र रासोपाले मौका पाउँदा सिंहदरबार जलाउन उक्साउने प्रवृत्ति बोकेको उनको आरोप छ। उनले लोकतन्त्रमा दुवै एक व्यक्तिको चमत्कारले देश नबन्ने भन्दै टिम नेपालको अवधारणा अन्तर्गत सामूहिक प्रयासमा जोड दिए। सामाजिक सञ्जालको भ्रममा नपर्न र केवल सञ्जालमा सीमित नहुन आग्रह गर्दै उनले कार्यकर्ताहरूलाई जनताको घर घर पुगेर भिजन 10 बुझाउन निर्देशन दिए। 10 वर्षको समय थप राजनीतिक प्रयोगमा खेर नफालौं भन्दै उनले देशलाई दुर्घटनाबाट जोगाएर सुरक्षित गति दिने जिम्मेवारी कांग्रेसले मात्र पूरा गर्न सक्ने जिकिर समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सोभिता गौतमले आगामी फागुन 21 को निर्वाचनलाई भ्रष्ट राजनीतिको अन्त्य गर्ने निर्णायक अवसरका रूपमा चित्रण गरेकी छन्। चितवनमा आयोजित परिवर्तनको उद्घोष सभालाई सम्बोधन गर्दै उनले पुराना दलहरूको असक्षम कार्यशैलीका कारण देशको व्यवस्था दयनीय बनेको आरोप लगाइन्। बीपी कोइरालाको भनाई उद्धृत गर्दै उनले अब मरेको घोडामा चाबुक लगाउनु व्यर्थ रहेको र युवा नेतृत्वको विकल्प नरहेको बताइन्। हनुमान झुला क्षेत्रमा सुत्केरी र बिरामीले उपचार नपाएर ज्यान गुमाउनु परेको कारुणिक अवस्था सुनाउँदै उनले समाजमा व्याप्त चरम विभेद अन्त्य गर्न रासोपा आएको दावी गरेन्। गौतमले बालेन शाहको नेतृत्वमा नयाँ युवा पुस्ताको सरकार बन्ने विश्वास व्यक्त गर्दै आगामी निर्वाचन मार्फत नयाँ राजनीतिक युगको भविष्य लेख्न सबैलाई घण्टीमा मतदान गर्न आह्वान गरिन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको मुखैमा बीबीसीद्वारा प्रसारित जेनजी आन्दोलन सम्बन्धी भिडियो हटाउन कूटनीतिक पहल थालेको जानकारी दिएका छन्। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले उक्त भिडियोका विरुद्ध नेपाली कानून अनुसार सिधै कारवाही गर्न सम्भव नभएकाले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक प्रक्रिया अघि बढाइएको बताएका छन्। भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरूमाथि फागुन 20 गते भित्रै कारवाही टुङ्ग्याउने स्पष्ट पारे। हालसम्म 165 निर्वाचन क्षेत्रबाट प्राप्त करिब 1000 उजुरीहरूमाथि कारवाही भइसकेको र बाँकी उजुरीहरूको पनि विश्लेषण तथा छानबिन भइरहेको पनि उनले उल्लेख गरे। निर्वाचन आयोगले निर्वाचन अघि नै सबै कानूनी र प्रक्रियागत चुनौतीहरूलाई समाधान गर्ने प्रतिबद्धता जनाएको छ। सम्भवतः कूटनीतिक माध्यमबाट भिडियो हटाउने प्रक्रियाले औपचारिकता पाउने आयोगले विश्वास गरेको छ। नेपाल जेनजी फ्रन्टले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तोकिएको समयमै सार्वजनिक गर्न सरकारसँग कडा माग गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै फ्रन्टले फागुन 22 गते भन्दा एक दिन पनि म्याद नथपी दोषीमाथि कारबाही प्रक्रिया अघि बढाउन ध्यानाकर्षण गराएको हो। भदौ 23 र 24 गतेको आन्दोलनमा 76 जनाको हत्या र 2000 भन्दा बढी घाइते भएको स्मरण गराउँदै फ्रन्टले यस अघिका मल्लिक, रायमाझी र लाल आयोगका प्रतिवेदन जस्तै यो प्रतिवेदन पनि ओझेलमा पर्ने आशंका व्यक्त गरेको छ। अन्तरिम सरकारले निर्वाचन लगत्तै प्रतिवेदन सार्वजनिक गरी पीडितलाई न्याय दिनुपर्ने उनीहरूको अडान छ। फ्रन्टले प्रधानमन्त्रीलाई भेटेर आफ्ना मागहरू बुझाउने तयारी गरेको छ। आन्दोलनकारीले आगामी फागुन 21 को निर्वाचनपछि बन्ने नयाँ सरकारले यस प्रतिवेदनको अपनत्व लिँदै दण्डहीनताको अन्त्य गर्नुपर्नेमा विशेष जोड दिएका छन्।
भदौ 23 र 24 को घटनालाई समेटेर बीबीसीले सार्वजनिक गरेको वृत्तचित्रले नेपालको राजनीतिक र कानुनी क्षेत्रमा गम्भीर बहस छोडिदिएको छ। प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा यस्तो संवेदनशील सामग्री प्रसारण हुनलाई सामान्य पत्रकारिता मान्न नसकिने र यसले जनमत प्रभावित पार्ने निश्चित देखिन्छ। वृत्तचित्रमा 17 वर्षीय श्रीएम चौलागाईको मृत्युलाई भावनात्मक रूपमा प्रस्तुत गर्दै पूर्व प्रहरी महानिरीक्षकलाई दोषी देखाउने प्रयास गरिएको छ, जसलाई प्रहरीले अस्वीकार गरिसकेको छ। सुरक्षाकर्मीमाथिको आक्रमण र हिंसात्मक अराजकता जस्ता पक्षलाई गौण राखेर एकपक्षीय निष्कर्ष निकाल्नु पूर्वाग्रहपूर्ण देखिन्छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले छानबिन गरिरहेको अवस्थामा विदेशी सञ्चार माध्यमले आफ्नै फैसला सुनाउनु नेपालको न्यायिक सार्वभौमिकतामाथिको प्रहार हो। अत निर्वाचनको संवेदनशीलतालाई ध्यानमा राख्दै यस्ता सामग्रीको नियन्त्रण र आलोचनात्मक विश्लेषण आवश्यक छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार नेपालको कुल सरकारी ऋण 28 खर्ब 58 अर्ब 97 करोड पुगेको छ। यो रकम कुल ग्रास्त उत्पादनको 46.81% हो, जसमा वैदेशिक ऋणको हिस्सा 52.81% र आन्तरिक स्रोतको हिस्सा 47.19% रहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै थप 1 खर्ब 84 अर्ब 93 करोड ऋण थपिएको छ। सरकारले यस वर्ष 5 खर्ब 95 अर्ब ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा माघ मसान्तसम्म 2 खर्ब 55 अर्ब 48 करोड प्राप्त भइसकेको छ। त्यस्तै ऋणको सामब्याज भुक्तानीका लागि विनियोजित बजेटमध्ये हालसम्म 2 खर्ब 3 अर्ब 65 करोड खर्च भइसकेको छ। बाह्य ऋण प्राप्ति लक्ष्यको तुलनामा न्यून देखिए पनि आन्तरिक ऋण उठाउने प्रक्रिया भने तीव्र गतिमा अघि बढेको तथ्याङ्कले देखाउँछ। आगामी फागुन 21 गते हुने निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै कालीकोटमा 3 दिनका लागि ड्रोन उडानमा पूर्ण प्रतिबन्ध लगाइएको छ। जिल्ला सुरक्षा समितिले निर्वाचन हुनुभन्दा 3 दिन अगाडिदेखि मतदान सम्पन्न नहुन्जेलसम्मका लागि रिमोटली पोइन्टेड एयरक्राफ्ट RPA र ड्रोन क्यामेरा उडाउन रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुवेलका अनुसार सुरक्षा निकाय बाहेक अन्य कुनै पनि व्यक्ति वा संस्थाले यस अवधिमा ड्रोन प्रयोग गर्न पाउने छैनन्। पछिल्लो समय प्रविधिको बढ्दो प्रयोगले सुरक्षा व्यवस्थामा चुनौती थप्न सक्ने विश्लेषण गर्दै मानव रहित हवाई उपकरण उडान सम्बन्धी कार्यविधि 2075 बमोजिम यो कदम चालिएको हो। अनुमति लिएर प्रयोगकर्ताले समेत यो नियम पालना गर्नुपर्ने र उल्लङ्घन गरेमा प्रचलित कानून बमोजिम कडा कारवाही गरिने प्रशासनले चेतावनी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं जुम्लाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले आसन्न निर्वाचन लड्न आफूलाई पर्याप्त आर्थिक स्रोत नभएको भन्दै जनस्तरबाट सहयोगको अपिल गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले कालो बजारी र भ्रष्टाचारीको पैसा लिएर चुनाव जित्दा पदमा पुगेपछि उनीहरूकै संरक्षण गर्नुपर्ने बाध्यता हुने बताएका छन्। भ्रष्टाचार मुक्त राजनीति र कर्णालीको उज्जवल भविष्यका लागि जनताकै लगानीमा निर्वाचन लड्न चाहेको उनको भनाइ छ। शाहीले आफूसँग मतदाता ओसार्न गाडी रिजर्भ गर्ने क्षमता नभएको स्वीकार गर्दै देश विदेशमा रहेका जुम्लावासीलाई आफ्नै खर्चमा गाउँ फर्किएर मतदान गर्न आग्रह गरे। यो निर्वाचनलाई केवल मत खसाल्ने प्रक्रिया मात्र नभई जुम्लाको भाग्य बदल्ने अवसरका रूपमा लिन उनले मतदातालाई अनुरोध गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनलाई देशको नयाँ निकास र जनमत संग्रहको रूपमा लिनुपर्ने बताएका छन्। नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले राष्ट्रको स्वाधीनता र जनताको आत्मनिर्णयको अधिकार रक्षाका लागि यो निर्वाचन निर्णायक हुने उल्लेख गरे। प्रचण्डले भदौ 23 गते भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण आन्दोलनमा उत्रेका युवामाथि तत्कालीन सरकारले गरेको दमनलाई नरसंहारको संज्ञा दिँदै त्यसको सङ्घर्षको परिणामस्वरूप निर्वाचन आएको दावी गरे। भदौ 24 गतेको विध्वंसकारी शक्तिहरू विरुद्ध एक हुन आह्वान गर्दै उनले लोकतन्त्र र गणतन्त्र बचाउन सबै एकजुट हुनुपर्नेमा जोड दिए। तत्कालीन असाधारण अवस्थालाई चिर्दै देशलाई संवैधानिक मार्गमा डोर्याउन यस निर्वाचनको ऐतिहासिक महत्व रहेको उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले आगामी फागु पूर्णिमा होलीको अवसरमा काठमाडौँको खुला मञ्चमा प्रधानमन्त्रीका सबै उम्मेद्वारलाई सार्वजनिक बहसका लागि खुला चुनौती दिएका छन्। पोखराको अमरसिंह चौरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शर्माले लुकेर भोट माग्नुभन्दा एउटै मञ्चमा उभिएर एजेन्डा प्रस्तुत गर्न नेताहरूलाई आग्रह गरे। उनले 18 गते होलीसँगै हरेक दृष्टिकोण, विचार र मुद्दामा खुला बहस गर्न कांग्रेस तयार रहेको बताए। शर्माले कांग्रेसले विशेष महाधिवेशन मार्फत गगन थापालाई सभापति र प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आफूलाई पूर्ण रूपमा बदलेको दावी गरे। नयाँ पुस्ताले खोजेको परिवर्तन कांग्रेसले आत्मसात गरिसकेको भन्दै उनले बदलिएको र ऊर्जावान शक्तिका रूपमा कांग्रेसलाई रोज्न मतदातालाई अपील गरे। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पश्चिमबाट प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्माले रुकुमलाई देशकै नमुना र समृद्धिको मोडल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो उम्मेदवारी पदका लागि नभई सुशासन, गरिबी निवारण र सामाजिक न्यायका लागि भएको बताए। विगतको नेतृत्व र विकासका आधारमा आफूलाई साझा उम्मेद्वारका रूपमा प्रस्तुत गरेका शर्मालाई उज्यालो नेपाल पार्टीका उम्मेद्वार नरेन्द्र केसीले आफ्नो उम्मेदवारी फिर्ता लिई समर्थन गरेका छन्। सन् 2007 देखि अपराजित शर्मा यसपटक पनि आफ्नो जितमा पूर्ण विश्वस्त देखिन्छन् भने अन्य दलहरू पनि चुनावी प्रतिस्पर्धामा होमिएका छन्।
नेपाली कांग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले विचार कहिल्यै स्थायी नहुने र समय सापेक्ष परिमार्जन आवश्यक रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले समयक्रममा हुने नयाँ घटना, व्यक्तिगत अनुभव र प्राविधिक विकासले पुराना विचारलाई निरन्तर चुनौती दिने उल्लेख गरे। भण्डारीका अनुसार कुनै समय उपयुक्त मानिएका सोचहरू आजको सन्दर्भमा अप्रासंगिक हुन सक्छन्। उनले मूल्य र मान्यतामा आधारित विचारहरू लचिलो हुनुपर्ने र नयाँ प्रविधिको प्रभावले भोलिको सोचको दिशा नै परिवर्तन गरिदिने दावी गरे। नेता भण्डारीले समयसँगै आफूलाई परिमार्जन गर्न सक्ने विचार नै वास्तविक हुनेमा जोड दिएका छन्। नेपाली कांग्रेसका नेता एवं धनुषा 3 का उम्मेद्वार विमलेन्द्र निधिले संविधानलाई सही मार्गमा ल्याउनु प्रमुख राष्ट्रिय जिम्मेवारी भएको बताएका छन्। जनकपुरधाममा आयोजित पत्रकार सम्मेलनमा उनले राजनैतिक अस्थिरता र संघीयता कार्यान्वयनमा देखिएका कमजोरीप्रति चिन्ता व्यक्त गर्दै सबै शक्तिलाई एकजुट हुन आह्वान गरे। नेता निधिले संविधानलाई लिकमा ल्याउन इमान्दारिता र प्रतिबद्धता आवश्यक रहेको उल्लेख गर्दै संघ, प्रदेश र स्थानीय तहबीचको समन्वयमा जोड दिए। उनले सुशासन र राजनैतिक स्थायित्व बिना आर्थिक समृद्धि असम्भव हुने बताउँदै मधेसको विकास, रोजगारी र कृषिको आधुनिकीकरणका लागि तिनै तहका सरकार संवेदनशील बनेर सहकारीको संस्कृति विकास गर्नुपर्ने धारणा राखेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा आम जनता पार्टीकी उम्मेद्वार कोमल पौडेलले नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेललाई समर्थन गर्ने घोषणा गरेकी छन्। समाजशास्त्री पौडेलले दापासीमा आयोजित एक कार्यक्रममा पोखरेलको उपस्थितिमा आफ्नो उम्मेदवारी निष्क्रिय पार्दै ऐक्यबद्धता जनाएकी हुन्। राष्ट्रिय स्वाधीनताको रक्षा, जनसमस्या समाधान र उन्नत राष्ट्र निर्माणका लागि आफ्नो भावना पोखरेलसँग मेल खाएको उनले बताएकी छिन्। गठदलियाका क्रममा जनताको चाहना बुझेर यो निर्णय लिएको उल्लेख गर्दै पौडेलले सुरक्षित र समृद्ध राष्ट्र निर्माणका लागि देशभरका एमाले उम्मेद्वारहरूसँग सहकार्य गर्न आह्वान समेत गरेकी छिन्। उनले अब पोखरेलको पक्षमा चुनावी अभियानमा सक्रिय हुने प्रतिबद्धता जनाएकी छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मुलुक सञ्चालन क्षणिक लहरको विषय नभएको भन्दै उत्तेजनाको राजनीतिले अस्थिरता निम्ताउने बताएका छन्। म्याग्दीको रघुगंगामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले नेतृत्वमा राजनीतिक ज्ञान र अनुभव अनिवार्य हुनुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जालमा पुराना र नयाँका नाममा फैलाइएका भ्रामक सामग्रीले जनता विभाजन गर्ने प्रयास भइरहेको प्रति उनले सतर्क गराए। मुख्यमन्त्री पाण्डेले संघीयताकै कारण पूर्वाधार विकासमा फड्को मारिरहेको दावी गर्दै मतदातालाई विवेकपूर्ण मतदान गर्न आह्वान गरे। कार्यक्रममा कांग्रेस नेताहरूले जिल्लाको विकास र कानून निर्माणमा सक्रियताका साथ रुख चिन्हमा मतदान गर्न आह्वान समेत गरेका थिए। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक क्षेत्रीय संयोजक सहित 14 जना नेताहरूले सामूहिक राजीनामा दिएका छन्। उम्मेद्वार छनौटमा आर्थिक अनियमितता भएको र पार्टीमा व्यथिति बढेको आरोप लगाउँदै उनीहरूले साधारण सदस्य समेत नरहने गरी पार्टी छाडेका हुन्। राजीनामा दिनेहरूमा मधुसूदन those Khadka, Ram Shrestha, Jaya Shrestha लगायतका प्रभावशाली स्थानीय पदाधिकारीहरू रहेका छन्। यसअघि रासोपा त्यागेर नेपाली कांग्रेस प्रवेश गरेका प्रणय राणा निकट मानिने यी नेताहरूको बहिर्गमनले निर्वाचनको मुखैमा रासोपालाई ठूलो धक्का लाग्ने देखिएको छ। उनीहरूले नेतृत्वले सुशासनको मर्ममा आघात पुर्याएको दावी गर्दै राजीनामा पत्र बुझाएका हुन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कांग्रेस नेतृत्वमा सरकार बनेपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित उच्च ओहदाका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। पोखराको चुनावी सभालाई सहकारी पीडितको ज्ञापन पत्र बुझ्दै थापाले 2046 पछिका सबै भ्रष्टाचार काण्डको फाइल खोल्ने बताए। उनले देशलाई दुर्घटनाबाट बचाउन अतिवादको अन्त्य र सुशासन आवश्यक रहेको औलाउँदै रासोपा र अन्य नयाँ शक्तिलाई अनुभवविहीनको संज्ञा दिए। सभापति थापाले कांग्रेस बदलिएर आएको दावी गर्दै कार्यकर्तालाई 1:10 मतदान परिचालन गर्न निर्देशन दिए। सभापति थापाले कांग्रेस बदलिएर आएको दावी गर्दै कार्यकर्तालाई 1:10 मतदाता परिचालन गर्न निर्देशन समेत दिएका छन्। देश सम्हाल्ने तागत कांग्रेसमा मात्रै भएको जिकिर गर्दै भ्रष्टाचार मुक्त समाजको निर्माणको संकल्प गरेका छन्। धनुषाको अंशपुर नगरपालिकामा प्रेम सम्बन्धको विषयलाई लिएर 19 वर्षीय सुमित मण्डलको बेवस्ता हत्या भएको छ। प्रेमिका काजल मण्डललाई भेट्न उनको घर पुगेका सुमितलाई काजलका दाजु दिपेश र काका परमेश्वरले नियन्त्रणमा लिएका थिए। उनीहरूले सुमितको हात डोरीले बाँधी मोटरसाइकलमा राखेर घरभन्दा टाढा खेतमा पुर्याई घाँटी रेटी हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले प्रेमिका, उनका दाजु र काकालाई पक्राउ गरी थप कानूनी कारवाही अगाडि बढाएको छ। सर्लाहीमा सरकारी जागिर सुरक्षित गर्ने नियतले सब इन्जिनियर प्रमोद कुमार यादवको योजनाबद्ध हत्या भएको खुलेको छ। लोकसेवा आयोगको वैकल्पिक सूचीमा रहेका गणेश कुमार महतोले नियुक्ति उम्मेद्वारको मृत्यु भएमा आफूले अवसर पाउने लोभमा यो अपराध गरेका हुन्। महतोले आफ्ना भाइ र सालुको सहयोगमा यादवलाई डेराबाट बाहिर बोलाई गोली प्रहार गरेका थिए। प्रहरीले हत्यामा प्रयोग भएको पेस्तोल र मोटरसाइकल सहित मुख्य योजनाकार महतो सहित 3 जनालाई पक्राउ गरी कर्तव्य ज्यान र हात हतियार मुद्दामा अनुसन्धान अगाडि बढाएको छ।
नेपाल क्रिकेट संघ क्यानद्वारा आयोजित जय ट्रफीको फाइनल खेल आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण एक महिना पछाडि सरेको छ। आगामी फागुन 17 का लागि तय भएको फाइनल अब चैत 22, 23 र 24 गते किर्तिपुरमा 3 दिवसीय ढाँचामा हुनेछ। प्रतियोगिताको लीग चरणका खेलहरू सकिएसँगै त्रिभुवन आर्मी क्लब शीर्ष स्थानमा र नेपाल पुलिस क्लब दोस्रो स्थानमा रहँदै उपाधि भिडन्तका लागि छनौट भएका छन्। बागमती प्रदेश र एपीएफ क्लब भने क्रमशः तेस्रो र चौथो स्थानमा रहँदै बाहिरिएका छन्। नेपाल क्रिकेट संघ क्यानले आईसीसी मेन्स क्रिकेट विश्वकप लीग 2 को तयारीका लागि 20 सदस्यीय टोलीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। फागुन 24 देखि सुरु हुने नेपाल, ओमन र युएई बीचको त्रिकोणात्मक श्रृङ्खलाका लागि प्रशिक्षक स्टुअर्ट लले भीम सार्कीलाई टोलीमा फर्काएका छन् भने कुशल मल्ल यसपटक अटाएका छैनन्। रोहित पौडेलको कप्तानी रहेको टोलीमा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र अर्जुन साउद सहित नयाँ अनुहारहरू समावेश छन्। तयारीका लागि बोलाइएका खेलाडीहरूले किर्तिपुर स्थित मैदानमा अभ्यास सुरु गर्ने क्यानले जनाएको छ। मध्यपूर्वमा सुरक्षा अवस्था गम्भीर बनेपछि अमेरिका, चीन र भारत लगायतका प्रमुख राष्ट्रहरूले आफ्ना नागरिकलाई इरान र इजरायल तत्काल छाड्न कडा निर्देशन दिएका छन्। अमेरिका र इरान बीचको आणविक वार्ता विफल भएपछि सैन्य मुठभेडको खतरा बढेको छ। अमेरिकाले भूमध्य सागरमा युद्धपोत तैनात गरेपछि इरानले पनि क्षेपणास्त्र प्रणाली तयारी अवस्थामा राखेको छ। सुरक्षा जोखिमका कारण विश्वका ठूला विमान सेवाहरूले उडान रद्द गर्न थालेका छन्, जसले गर्दा विदेशी नागरिकलाई सुरक्षित रूपमा बाहिरिन समयको चाप बढेको छ। भारतको दिल्ली स्थित राउज एभिन्यू अदालतले भ्रष्टाचार आरोप लागेका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल र पूर्व उपमुख्यमन्त्री मनिष सिसोदियालाई पूर्ण सफाई दिएको छ। सन् 2021-22 को आबकारी नीतिमा अनियमितता गरेको भन्दै सीबीआईले दर्ता गरेको मुद्दामा प्रमाण नपुगेको ठहर गर्दै अदालतले उनीहरूलाई राहत दिएको हो। विशेष न्यायाधीश जितेन्द्र सिंहले सरकारी साक्षीको बयानलाई मात्र आधार बनाएर मुद्दा चलाउनु संवैधानिक सिद्धान्तको उल्लङ्घन हुने बताएका छन्। यस फैसलासँगै के कविता सहित अन्य 21 जना आरोपितहरू पनि जेल र मुद्दाको झमेलाबाट मुक्त भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको कृत्य हस्ताक्षर गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाइएको भनिएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति जारी गर्दै उक्त पत्र पूर्णतया नक्कली र भ्रमपूर्ण रहेको स्पष्ट पारेका छन्। आगामी फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक लाभ लिन र दुई देशबीचको सम्बन्धमा खलल पुर्याउने उद्देश्यले यस्तो अनर्गल प्रचार गरिएको राजसभाको ठहर छ। पार्टीले यस्तो कार्यको निन्दा समेत गरेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी मध्यस्थतामा भएको युद्धविरामका बावजुद गाजामा इजरायली सेनाको आक्रमण जारी रहँदा थप 5 जनाको मृत्यु भएको छ। गाजाको नागरिक रक्षा मन्त्रालयका अनुसार मध्य गाजामा भएको हवाई आक्रमण र दक्षिणी क्षेत्रमा गरेको ड्रोन प्रहारमा उनीहरूले ज्यान गुमाएका हुन्। अक्टोबर 10 देखि युद्धविराम लागू भए पनि दुवै पक्षले सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार युद्धविराम सुरु भए यता इजरायली आक्रमणमा कम्तीमा 601 जनाको मृत्यु भइसकेको छ भने इजरायली सेनाले पनि आफ्ना 4 सैनिक मारिएको पुष्टि गरेको छ।
वीर लालध्वज गुरुङ, धर्मध्वज गुरुङ, गणेश पौडेल, हरिप्रसाद गुरुङ जस्ता प्रजातन्त्र प्राप्तिका लागि जीवनको उत्सर्ग दिएका वीर शहीदहरूको भूमि हो चितवन। देवघाट धाम, महाभारतकालीन इतिहास बोकेको गोदक, वैकुण्ठताल जस्ता धार्मिक पर्यटकीय स्थल भएको पावन भूमि हो चितवन। थारू जातिको बाहुल्यता भएको, आदिवासी जनजाति समुदायको बाहुल्यता भएको, विविधताले भरिएको भूमि हो चितवन। र यस्तो पावन भूमिको क्षेत्र नम्बर 3 बाट तपाईहरुको माझमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर चितवन क्षेत्र नम्बर 3 को उम्मेद्वारको रूपमा तपाईहरुको माझमा आज उभिरहेको छु। आदरणीय महानुभावहरू, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर अभ्यास हो। यो निर्वाचनबाट आम नागरिकहरूले आफ्नो मत सही ठाउँमा सदुपयोग गरेर राम्रो नेतृत्व छान्नुभयो भनेदेखि देशले एउटा दिशा प्राप्त गर्न सक्छ। तर यदि तपाई हामीले हालेको मतको सही सदुपयोग हुन सकेन भनेदेखि देशले दिशा प्राप्ति गर्ने होइन, देशले दशा बेहोर्नु पर्छ। र आजको दिनसम्म नेपालमा धेरैवटा निर्वाचन भए र गएका निर्वाचनहरूले कुन दशामा नेपाली जनतालाई राखिरहेका छन् त्यो हामीले भनिरहनु परेन। बीपी कोइरालाले एकचोटि भन्नुभएको थियो, मरिसकेको घोडामाथि चाबुक चलाइरहन परेन। विगतमा नेतृत्व गरिरहेका व्यक्तिहरूले के कसरी नेपाली जनताको सेवा गर्नुभयो र नेपाली जनताको मुद्दा कति उठान गर्नुभयो भन्ने कुरा तपाई हामीले भनिरहन परेन, हामीले महसुस गरिरहेकै छौँ। म केही दिन अगाडि मात्रै, अस्ति भर्खर मात्रै हनुमान झुला पुगेको थिएँ चितवन क्षेत्र नम्बर 3 मा। त्यहाँ पुग्दै गर्दाखेरि सुत्केरी गराउन नसकेर धेरै महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको मैले त्यहाँ देखेँ, थाहा पाएँ। तर यही देशमा एउटा आमा सुत्केरी गराउन नसकेर मर्नुपर्ने हुँदै गर्दाखेरि कसैको घरमा पैसा जलेको हामीले देखेका छौँ। यो विभेदकारी प्रणाली, यो विभेदकारी समाजको समानता कायम गर्नको लागि अब आवश्यक भएको छ र त्यही आवश्यकता पूर्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको भविष्य लेख्नको लागि तपाईँहरूको माझमा आएको छ। आज देशको अवस्था हामीले भनिरहन परेन। भ्रष्टाचार गर्ने देशहरूमध्ये 109औं स्थानमा, पासपोर्ट सबैभन्दा कमजोर पासपोर्ट भएको देशको रूपमा आज हाम्रो परिचय बनिरहेको छ। जबकि हाम्रो देश सगरमाथाको देश हो, पशुपतिको देश हो, गौतम बुद्धको देश हो। यस्तो पहिचान भएको देश आज हामी कुन स्तरमा बाँचिरहेका छौँ? अब्दुल कलामले भन्नुभएको थियो देशको पनि पर्सनालिटी हुँदो रहेछ। आज देशको पर्सनालिटी, देशको व्यक्तित्व कहाँ पुगिरहेको छ हेरौँ। आज देशको व्यक्तित्व निकै कमजोर स्थानमा पुगेको कारणले गर्दाखेरि हामी नेपालीहरूको अवस्था निकै नाजुक अवस्थामा पुगेको हामीले देखेका छौँ। त्यसकारणले मलाई यहाँहरूसँग अरू केही आग्रह गर्नु छैन। यो अबको निर्वाचन, फागुन 21 गतेको निर्वाचन, राजनीतिक युगको, एउटा राजनीतिक युगको अन्त्य गरेर अर्को राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचन हो। अहिलेसम्म भ्रष्टाचार भइरहेको, भ्रष्टाचारले लिप्त भएको समाजको अन्त्य गरेर अब सुशासन भएको समाज निर्माण गर्ने, सुशासन लेख्ने निर्वाचन हो। उज्यालो र अँध्यारो सँगै उभिन सक्दैन। भ्रष्टाचार भइराख्यो भने सुशासन आउन सक्दैन। त्यसकारणले यो देशमा यदि हामी सुशासन चाहन्छौँ भने भ्रष्टाचारयुक्त नेतृत्व गर्ने त्यस्तो राजनीतिज्ञहरूको अन्त्य हुनैपर्छ, त्यस्तो राजनीतिक पद्धतिको अन्त्य हुनैपर्छ। त्यसको लागि तपाईँहरूले फागुन 21 गतेमा बहुमतको घन्टी चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमत गरेर पठाउनु पर्नेछ। अब बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ, युवा पुस्ताको सरकार बन्छ, अनि बल्ल यो देशको भविष्य हामी लेख्नेछौँ, यो देशको भाग्य हामी कोर्नेछौँ। त्यसको लागि हामी तयार भएर आइरहेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गतेको निर्वाचनमा आफ्नो विवेक प्रयोग गरेर तपाईँहरूले मत हाल्ने बेलामा बुढी आमा सम्झिनुहोस्, विदेश गएका दाजुभाइहरू सम्झिनुहोस्, नेपालीहरू जो राम्रो पूर्वाधार नभएका कारणले मृत्युवरण गरिरहेका छन् उनीहरूलाई सम्झिनुहोस्, यो देशमा पीडा भोगिरहेका बेचिएका युवा पुस्ताहरूलाई सम्झिनुहोस् र भोट हाल्ने बेलामा तपाईँहरूले मनन गर्नुहोस्। यदि सबै कुरा ठिक थियो भनेदेखि तपाईँहरूको इच्छा, यदि ठिक थिएन, भइरहेका छैन भने तपाईँहरूको हृदयले भन्यो भने घन्टी चुनाव चिन्हमा मत हाल्नुहोस्, यो देशको भविष्य बदलिनेछ। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी, जय देश।